संयुक्त आवाज परिवर्तन समाज अनलाइन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। आज म श्याम कुलुङ, इलाम नगरपालिका 4 बरबोटे निवासी, दुवै मृगौला फेल पीडित समीर सुब्बाको साथमा उपस्थित भएको छु। समीर सुब्बाको निम्ति सहयोग रकम हस्तान्तरण गर्नका निम्ति यहाँ आएको छु भने संयुक्त आवाज परिवर्तन समाजको संयोजकतामा हाम्रो सक्रिय सदस्यहरूले अभियान गर्नुभएको थियो र हाम्रो अभियानकर्ताहरू हुनुहुन्छ, प्रमुख अभियन्ता हुनुहुन्छ सन्तोष काङ्लिबा लिम्बू अनि उत्तर कुमारी राई, भोगिन्द्र चामलिङ, पुष्पा थुलुङ र उहाँहरूको नेतृत्वमा सङ्कलित सहयोग रकम र नामावली म वाचन गर्न गइरहेको छु। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आवाज, तपाईँको आवाज अनि हाम्रो आवाज हो संयुक्त आवाज परिवर्तन समाज अनलाइन। पशुपति पुष्पा थुलुङ राई सोलुखुम्बु हाल दुबईमा हुनुहुन्छ रु 3000। सन्तोष काङ्लिबा लिम्बू हाल मलेसियामा हुनुहुन्छ 4009 रुपैयाँ। उत्तर कुमारी राई खोटाङ हाल साउदी रु 3000। कुमारी लिङ्देन लिम्बू झापा हाल कुवेत रु 10,886 रुपैयाँ। मणिकला राई हाल कुवेत रु 3000। मनमाया लिम्बू मोरङ हाल कुवेत रु 3000। मुना बान्तावा सुनसरी हाल ओमन रु 3000। लक्ष्मी देवान सङ्खुवासभा हाल कुवेत रु 6000। लक्ष्मी राई खोटाङ हाल साउदी रु 2000। पवित्र राई खोटाङ हाल हङकङ रु 2000। गोपीचन्द्र राई भोजपुर हाल मलेसिया रु 2500। पदम आङबाङ लिम्बू शनिश्चरे नगरपालिका 6 पथरी मोरङ हाल मलेसिया रु 3900। सुभाष राई सुनसरी हाल साउदी रु 1000। शान्ति तिलुङ राई सुनसरी हाल मलेसिया रु 3000। देवकला राई लेटाङ मोरङ हाल कुवेत रु 3000। आङदामु शेर्पा सोलुखुम्बु हाल क्यालिफोर्निया अमेरिका रु 5000। प्रवीण राई खोटाङ हाल मलेसिया रु 2500। शिव रिजाली मगर पाल्पा बर्दिया खानी गाउँपालिका वडा नम्बर 7 हाल बहराइन रु 3000। पवित्र गौतम इलाम हाल इजरायल रु 5111 रुपैयाँ। सबु सुनुवार सुनसरी हाल ओमन रु 8000। ईशा गुरुङ लन्डन रु 5000। अनु साम्पाङ इलाम हाल ओमन रु 6000। धोनी मगर धादिङ हाल साउदी रु 5580 रुपैयाँ। लाल प्रसाद फयाल इलाम हाल साउदी रु 5000। ऋतु बान्तावा राई इलाम हाल कुवेत रु 5419 रुपैयाँ। करुणा सुब्बा इलाम हाल साउदी रु 2346 रुपैयाँ। जम्मा 26 जनाबाट जम्मा भएको सहयोग रकम छ रु 1,06,251 रुपैयाँ। यस पवित्र एउटा काम, एउटा धर्मको एउटा काममा स्वेच्छाले खुसी मनले हाम्रो सहयोग गर्नुभएका हाम्रा सहयोगीहरूलाई हृदयदेखि नै विशेष विशेष धन्यवाद दिँदै यतिखेर जुन रकमको चेक चाहिँ हाम्रो संयुक्त आवाज परिवर्तन समाजका अध्यक्ष राजविन्द्र राईज्यूको हातबाट म हाम्रो पीडित समीर सुब्बालाई चाहिँ म दिनका निम्ति अनुरोध गर्दछु। हुन्छ, बसिरहनु। र विशेष यतिखेर म हाम्रो समीर सुब्बासँग फेरि जोडिन चाहन्छु। तपाईँको जुन अवस्थालाई अनि समस्यालाई देखेर हाम्रो सहयोगीज्यूहरूले सहयोग गर्नुभएको छ, तपाईँ के भनिदिनुहुन्छ यतिखेर?
सम्पूर्ण हाम्रा संयुक्त आवाज परिवर्तन समाजको मेम्बरसिपहरूलाई र अभियन्ताज्यूहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र हजुरहरूको सहयोगले म नयाँ जीवन पाउँछु भन्ने विश्वास गरेको छु र यही संयुक्त परिवर्तन समाजको च्यानलबाट चाहिँ सम्पूर्ण यस संस्थाबाट बाहिर रहेर पनि सहयोग गरिदिनु भएको अभियन्ता र सहयोगी आफ्नो आफन्तहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
र सहयोग गरिदिनु भयो। नयाँ जीवन पाउँछु भन्ने विशेष के अरे आशा गरेको छु।
हाम्रा सहयोगीहरूले पक्कै पनि जान्न चाहनुहुन्छ, तपाईँको एउटा उपचार होस् भन्ने खातिरले उहाँले धेर थोर जे जति सक्नुभयो रकम सहयोग गर्नुभएको छ भने तपाईँको उपचारको लागि अब के कस्तो भइरहेको छ अलिकति भनिदिनुहोस् न।
अब मेरो उपचारको लागि चाहिँ अहिले अब म डायलिसिसको क्रममा छु, डायलिसिस गरिरहेको छु कन्टिन्यू। अनि अब ट्रान्सप्लान्टको प्रत्यारोपणको लागि चाहिँ हामी तयारी अवस्थामा हुँदाहुँदै पनि अहिले अब बुवाले चाहिँ किडनी दिने तयारीमा हुँदाहुँदै पनि अहिले चाहिँ अलिकति मुटुमा समस्या आएको कारणले गर्दाखेरि थप हामीलाई अझै पनि गाह्रो अवस्था परेको छ र हामीले चाहिँ अहिले मुटुको उपचार गर्नुपर्ने भएको छ पहिला चाहिँ बुवाको। त्यही भएर हामी अब मुटुको उपचारमा लाग्दैछौँ अनि त्यसपछि चाहिँ हामी प्रत्यारोपणमा जाँदैछौँ।
र विशेष गरी हाम्रो सन्तोष काङलिबाज्यू हुनुहुन्छ, जो संयुक्त आवाज परिवर्तन समाजका एक सक्रिय सदस्य हुनुहुन्छ, उहाँलाई विशेष गरी के भन्नुहुन्छ कि?
सन्तोष काङलिम्बा लिम्बूज्यू, हजुरले मेरो लागि गरिदिनु भएको यो अभियानलाई विशेष धन्यवाद दिन चाहन्छु र हजुरले गरिदिनु भएको यस्तो सामाजिक कामहरू उदाहरणीय छ र विशेष धन्यवाद भन्न चाहन्छु।
हजुर, पक्कै पनि हाम्रो सन्तोष काङलिबा लिम्बूज्यूले उहाँको यो अभियानमा जोडेर हामीलाई पनि सानो एउटा सहयोग गर्ने मौका दिनुभयो, जसको लागि म पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो समीर सुब्बाको बुवा पनि यहाँ हुनुहुन्छ। बुवा, तपाईँ के भन्नुहुन्छ हाम्रो सहयोगीहरूलाई?
विशेष गरी त मिडिया ग्रुपलाई साथै हाम्रो अभियन्ता मुख्य के अरे सन्तोष काङलिम्बा लिम्बूज्यूलाई मेरो हृदय यस अभियानमा यसरी अभियान चलाएर यसरी सहयोग गरिदिनु भएकोमा अति नै हृदयदेखि नै धन्यवाद टक्राउँछु। साथै यसरी आगामी दिनहरूमा पनि यस्ता पीडितहरूमा सहयोग जुटाइदिनको लागि अग्रसर भइदिनु होला। र साथै मेरा छोराले पनि नयाँ जीवन पाएर या यस्तै सामाजिक कार्यहरूमा लागोस् भन्ने मेरोहरू धारणा छन्, विचारहरू छन्। र साथै देश विदेशमा रहनु भएर यहाँ नेपालमा रहेको समीर सुब्बाको अथवा हाम्रा पीडाहरूलाई बुझिदिनु भएर सहयोग गरिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अथवा हाम्रा भाइ बहिनीहरू, मेरा छोराछोरीहरू समान हुनुहुन्छ होला, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद टक्र्याउँदै बिदा हुन्छु।
हजुर, विशेष गरी आज हामी क्षमा पनि चाहन्छौँ, किनभने हाम्रो संयुक्त आवाज परिवर्तन समाजका जति पनि हामी यहाँ आउनु पर्ने जति पनि हामी अलिक भित्रपट्टि भएकोले गर्दा, साधन नभएकोले गर्दा हाम्रो सजिना चामलिङ उहाँ हामीसँग आउनलाई असमर्थ हुनुभयो। हामी क्षमा चाहन्छौँ। र यहाँ हामीसँग आउनुभएको छ विशेष हाम्रो अध्यक्ष वीरेन्द्र राज राईज्यू, हाम्रो सचिव हाम्रो खेम राज खत्रीज्यू र हाम्रो रक्षा कुमार राई अभियान र म विशेष गरी आजको जुन कार्य भएको छ यसको लागि एक दुई शब्द आफ्नो कुरा राखिदिनका निम्ति म हाम्रो खेमराज खत्रीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो श्याम सरलाई। विशेष गरी हाम्रो सहयोगी मनका सम्पूर्ण हाम्रो संयुक्त आवाज परिवर्तन टिमका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ, बोर्ड मेम्बर हुनुहुन्छ, देश विदेशबाट जहाँबाट हाम्रो यो युट्युब च्यानल हेर्नुभएछ, संयुक्त आवाज परिवर्तन समाजको युट्युब च्यानल हेर्ने सम्पूर्ण साथीहरूलाई मेरो दशमजोडी नमस्कार। तपाईँ हामीले एक थुकी सुखी सयौँ थुकी नदी भने चाहिँ तपाईँ हाम्रो एउटा सानो साथ र सहयोगले गर्दा अहिले कुनै पनि पीडित व्यक्तिहरूको एउटा नयाँ जीवन पाउने अवसर मिलेको छ र त्यो भोलि मिल्ने पनि छ भन्ने हामीलाई जहाँसम्म लाग्छ। हाम्रो संस्थाको पनि त्यही उद्देश्य हो भोलिको दिनमा। र अब आउने दिनहरूमा पनि तपाईँ हामीले गरेको साथ सहयोग सही ठाउँमा सदुपयोग होस्, यो महान कार्यमा तपाईँ हाम्रो सधैँ निरन्तरता होइरहोस् भन्न चाहन्छु। र देश विदेशमा रहेर तपाईँहरू 30 देखि 40 डिग्रीको गर्मीमा तपाईँहरूको त्यत्रो महत्त्वपूर्ण समयमा साथै त्यो समयमा तपाईँको कमाएको पैसा 1-2 रुपियाँ तपाईँहरूले सहयोग गर्दा पनि धेरै पैसा भएको छ अहिले यहाँनिर नेपालमा। यो सहयोगले उहाँको नयाँ जीवन पाउने नै छ भन्ने एउटा हामी आभारी छौँ। र यो संस्थाको उद्देश्य भनेको पनि तपाईँ हामीले नै एउटा बनाएको उद्देश्य हो र यो उद्देश्यबाट नै भोलि हुने पनि यस्ता विभिन्न समस्याहरू आउन सक्छन्। ती समस्याहरू आउँदा पनि तपाईँ हाम्रो एउटा साथ सपोर्ट होस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो खेम खत्रीज्यूलाई। र विशेष गरी साँच्चै नै आज संयुक्त आवाज परिवर्तन समाज जो छ, भोलिको दिनमा यसरीकन म नरहौँला, तपाईँ हामी नरहौँला, तर पनि हामी नरहे पनि हाम्रो संस्थाको जुन कार्य रहिरहनेछ। मान्छेले आज जति पनि कमाएका सम्पत्तिहरू आज छ भोलि नहुन सक्छ, तर मान्छेले बाँचिन्जेल गरेका हाम्रो असल कामहरू, हामीले गरेका धर्महरू भने अमर भई सधैँभरि रहिरहनेछ। त्यसैले नै आउने दिनमा पुस्तौँ पुस्ता यी हाम्रा संस्थाले यसरी नै असल र धर्मको काम गरिरहनु भन्ने हाम्रो चाहना, हाम्रो इच्छा हो, जसमा धेरैजनाले आज सदस्यता लिएर हामीलाई साथ दिइरहनु भएको छ भने हामी सम्पूर्णलाई यसको धन्यवाद दिन चाहन्छौँ। र तपाईँले पनि संयुक्त आवाज परिवर्तन समाजसँग जोडेर हातेमालो गरेर पीडितहरूलाई केही सहयोग गरेर धर्मको काम गर्न सक्नुहुनेछ। तपाईँलाई हामी आह्वान पनि गर्दछौँ। र जति पनि आज नाम वाचन गर्ने क्रममा कहीँ कतै बोल्ने हामीसँग शैली र भाती छैन, त्यसैले भुल हुन गएकोमा क्षमा चाहँदै हाम्रो समीर सुब्बाको उपचार सफल होस् यही कामना गर्दै आउने दिनहरूमा तपाईँहरूको साथ, सपोर्ट र माया पाइरहेको खण्डमा हामी यसरी नै अगाडि बढिरहनेछौँ भन्दै अहिलेलाई म यहीँ बिदा माग्छु। हस्त, धन्यवाद, नमस्ते।